चिटिक्कै परे जस्तो लागिरहेको छ म आफूलाई चाहिँ, तर म आफै चिटिक्कै परेको छु कि छुइनँ त्यो चाहिँ थाहा भएन, तर मेरो लागि चाहिँ म चाहिँ आफै चिटिक्कै भइसकेको छु। बेमाको नाम चाहिँ के हो साँच्ची?
मेरो अधिमाया।
हजुर?
अधिमाया।
अधिमाया। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवनै धान्न गर्नु पर्ने उकाली ओह्राली। स्याम्पोले चाहिँ टाउको नुहाउँछु, जिउ चाहिँ त्यतिकै यत्रो ढुङ्गाले घोटेर नुहाउँछु होइन। यसरी पानीमा बसिराख्दाखेरि चलिराखे जस्तो हुन्छ क्या। हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ ल। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। माया गरिदिइराख्नु भएको छ, तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। आज दिनमा के गरेँ, कता गएँ भन्ने कुराहरू हरियाली हेरेर थाहा पाइसक्नु भएको छ। हाइलाइट थम्बनेल टाइटल पनि हेर्नु भएको छ, तर त्योभन्दा अझै धेरै कुरा थाहा पाउनको चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म नकाटी हेरिदिनु होला। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। सुपारी बारी हाम्रो मालिक यहाँ हुनुहुन्छ, मालिक अगाडि बढ्दै हुनुहुन्छ। धेरै दिन पछाडि यतातिर आयौँ हामी। अनि यतातिर चाहिँ भर्खरै अस्तिले फाँडफुँड गरेर सुपारी सुपारी लगाएको थियो। त्यो सुपारीको अवस्था चाहिँ कस्तो थियो भनेर हेर्न पनि आएको। गर्मीले गर्दा यतातिरको मान्छेहरू चाहिँ खालि यसरी हिँड्छ, लुगा यसरी पल्टाएर, नत्र त गर्मी। हेर मङ्कीहरू त के हो, पुर्खाहरू त उफ्रिँदैछ त माथि। अनि मैले जहिले भुँडी यस्तो पल्टाएर उठ्छ, पछाडिदेखि टेकको हातले लाएर भुँडी त अनि अगाडिको कुहिएको फर्सी जस्तो भुँडी राखेर पछाडि त्यस्तो टक्रक्कै समाइन्छ त। यस्तो गरेपछि त अनि के हो र, भुँडी समाउने पनि तरिका फाल्टै चाहिँदो रहेछ हो। त्यो चाहिँ मलाई थाहा थिएन, अब बिस्तारै जान्दैछु। तर मेरो त पेट घट्दैछ है गाइस, पेट बढ्दैछ, मेरो पेट घट्दैछ। यो चाहिँ यो कसको पर्यो? लगभग यो रुखदेखि उता यता तेरो यो रुखको बारी केही नभएको। यिनीहरू यता पनि फाँडेको हो र यिनीहरू? अनि भन्छ खोइ सुपारी चाहिँ अनि भन्दैछ यतातिर पनि फाँडेको अरे जति भन्छ के हो यो? हिजो अस्ति फाँडेर रोपेको, झारले छोपिसकेको। राम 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 राम। गाह्रो छ नि खेती किसानी गर्न। यसको सुपारीहरू त झारले छोपिसके चाहिँ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तलसम्म जानुपर्ने अरे। कता कता आज जङ्गलमा हिँडाउँदैछु एकदमै सिस्नो घारी चाहिँ नपाइँदो रहेछ र मात्रै सिस्नो चाहिँ छैन रहेछ अब। तर यतातिर
अनि खेत त उनीहरू भाले सबै लाउने हो नि त। अहिले यसमा चाहिँ गाँजा रुखले असर गर्दैन, त्यता त्यता मात्रै लगाएको कि।
यो रुखहरू सबै काट्ने बेला भएर छन्। रुख काटेपछि त यता त अनि झन् ठुलो ठुलो गरा रहेछ। ए बारी नाथे त उताभन्दा यता राम्रो देख्दैछु मैले बारी। के हो पारा यसको सुपारी बारीहरू त
यो त अस्ति फाँडेर अनि
यिनीहरू सबै फाँडेको है, यिनीहरू सबै फाँडेको।
योभन्दा यो समय एक महिना अगाडि यो फाँडेको, यो चाहिँ बारी फाँडेको पुरै
ए
फेरि त्यस्तै भइरहेको छ।
हेलेर छैन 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 छैन।
हेर बाँसहरू, मसिनो खालको बाँसहरू रहेछ त्यो त। के बाँस हो यस्तो नबढेकै हो? के अवलोकन हुँदैछ त दृश्यहरू। यो पारीको पाखाहरू पनि सब तेरा ए
त्यो पाखा सबै रोपेर यस्तो निकालेको छ नि त।
सुपारी। ए छाडा चाहिँ नबोल्ने, यो चाहिँ जतिखेर पनि छाडा बोलिहाल्छ। 600 बिरुवा रोपियो अरे। यो तलको बगरहरू चाहिँ रोप्न सकिन्छ। यो तलको यो टार,
त्यो लाइन यता यहाँ एउटा पाखा अझ बाँकी छ।
यो टारहरू
हाम्रो खेत थियो नि त ऊ माथिदेखि
यता यो पाखामा
यहाँ यो लाइन सबै अम्बोको बारी थियो, यो पर
कति हो कति राम्रो
मान्छेलाई राउन्ड अप दिएर हान्यो कि क्या हो,
सुपारी जोगाएर।
तर दामी बाँचेको छ,
खोलामा त खेलौँ खेलौँ जस्तो छ त हौ त्यहाँ तल त। म बजेको सुन्दा राम्रो राम्रो।
दामी बाँचेको छ कि।
कराउँदैछ पारी केटाकेटीहरू। हामी त लास्टैसम्म आइयो बारीमा होइन। अब झन् यता अब नफर्किने, हामी यतै ओह्रालो जाने हो। ओ तल गएर खोला एकताल खेलेर आउने हो। सुपारी बारी त्यसको
यो बाङ्गो भयो हो यो सुपारी
रोपेकै बाङ्गो होला। अब छडिन्छ होला नि त सिधा भएर ठुलो भएर।
कहाँ फुलिन्छ
यस्तो गरेर त्यो फलिदियो भने त होइन। ल त्यहाँबाट हामी झरेर यता खोलाको छेउ आइसकिसक्यौँ। आज फेरि एक राउन्ड चाहिँ तपाईँहरूको लागि स्विमिङ हानिदिने हो ल्याम्मसँगले। अगाडि गुरुजी अगाडि बढ्दैछन्। त्यस्तो है। लु स्विमिङ पुल काठमाडौँ गएर झापा गएर 300 400 350 तिरेर के खेल्नु,
खेलिसकेको खेलिसकेको लु सक, हामी पनि खेल्छौँ।
के सक उनीहरू पनि खेल्ने होला। पानीहरू चाहिँ के साह्रो प्रशस्त कि मलाई त पानी चाहिँ एकदमै धेरै मनपर्छ, तर पानीमा चाहिँ तर्न पौडिन चाहिँ अलिक जान्दिनँ र मात्रै, नत्र चाहिँ मलाई पानी चाहिँ एकदमै धेरै मनपर्ने हो। पानी भनेको जे कुरामा पनि आवश्यक पर्छ नि त हामीलाई होइन, खान नुहाउन खेतीबालीमा लाउन सरसफाइ गर्न, त्यही भएर पानी चाहिँ मनपर्छ, तर डर चाहिँ एकदमै धेरै लाग्छ। यसले के हेर्दैछ,
मैले त भात निकालेकै थिएन, यहाँ हेर्दा थाहा पाइहाल्छ नि, पहिले त ढुक्का यहाँ पनि छ।
खोला चाहिँ यति माथिदेखि बग्थ्यो, यो ढुङ्गामा लुक्थ्यौ, ढुङ्गाबाट त रुख बनेको थियो त।
अनि यस्तो टुपिया पसेर चाहिँ यहाँ खोलामा जम हान्थेँ म त, तर जम हान्ने त यति फुटैको उफ्रिँदा भइहाल्थ्यो।
ल ठिक छ। खोला निन्दा, सुके निन्दा खोला, सुके निन्दा।
यसरी पानीमा बसिराख्दाखेरि चलिराखेको जस्तो हुन्छ क्या, खोला बगिरहेको छ, मान्छे पनि बगिरहेको जस्तो देख्छ।
उनीहरूले यहाँ पोखरी बनाउँदैछ। कहाँ तल यता पारी खोच्यारो ढुङ्गा बोक्दै यहाँ पोखरी बनाउँदैछ। को बाख्रा गोठाला हेर त, कस्तो मजाले पानी खाँदैछ।
ल 19 फङटिङको बाटो हामी लागिरहेछौँ उकालो, क्वाराक क्रोक क्रोक गर्दै।
क्या बोल्ता इसको?
यसको त घिउ फल बोल्दा होइन क्या है?
नहीं। हो।
घिउ फल यो कसले हो अनि बारबेर गरेर मजाले रोप्नु भएको बुवाले। बुवाले त जे रोपे त्यही फर्स्ट आउला जस्तो छ त है। आया काँडा घारीमा छिरा आमा केरा। हे अघि आउनु भएछ तपाईँहरू त। त्यही त आज फेरि घाम के हो, घाम लगाए। त्यही त पौडी खेल्न गएको, त्यहाँ बहिनीहरू खेल्दै रहेछ र नि प्रतापको छोराहरू। ए ए ए ल बिस्तारै फाट्दै गर्नु है। केरा गाडी त राम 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 राम। सरर हावा चलेर शीतल भयो अहिले चाहिँ हामीलाई। चारैतिर हावा आयो। देमाको नाम चाहिँ के हो साँच्ची?
मेरो अधिमाया।
हजुर?
अधिमाया।
अधिमाया। अधिमाया राई। तपाईँ माइतपट्टि चाहिँ के राई? सक्दैन?
होइन,
साम्ने। यता चाहिँ साम्पाङ है, वाक्छाली साम्पाङ। वाक्छाली साम्पाङ, हामी पनि वाक्छाली साम्पाङ।
रम्बेङको?
रम्बेङतिर आफन्तहरू छ नि होइन, फागियाङतिर वाक्छालीहरू सबै आफ्नो हुन्छ है।
छ छ।
खोटिनको पत्ता बोकिरहेछ कसको अटो? वाक्छाली साम्पाङ। हर्रा खाएको मुखभरि लाग्यो। अधिमाया राई। अब हामी जान्छ। आज पौडी पनि खेलिएन,
के नखेल्न खेलेको?
पौडी खेल्ने ठाउँमा सकिँदैन भनेर गएको देमाला। यो त कस्तो ढुङ्गा पनि गर्छ त। लाग्यो गाइस अहिलेलाई। त्यही पानी आएर चाहिँ यता शीतल भएको होला हौ है, त्यो पानी हो। हे राम राम, हे राम राम, पानी पऱ्यो अरे त त्यता। ल अब अहिले हामी काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवनै धान्न गर्नुपर्ने उकाली ओह्राली भन्दै। तर काँधमा कोदालो चाहिँ छ, के अरे हलो र जुवा चाहिँ छैन है। हलो र जुवा चाहिँ बारीतिर होला। आजकल त देखिहाल्नु भयो नि, जस्तो पनि भिडियोमा ट्र्याक्टरले बारी जोत्छ, ट्र्याक्टरको हलो काँधमा बोकेर कुद्नु सकिँदैन होइन। त्यही भएकोले कोदाली र झ्याम्पा चाहिँ काँधमा छ। जाँदैछु जीवन धान्नलाई उकाली ओह्राली गर्नुपर्ने, त्यसै तेर्सो हिँड्दैछु।
के हो यस्तो तेर्सो हिँडेर पनि जीवन धान्न सकिन्छ होइन? सकिन्छ होला, त्यही भएर त हिँड्दैछु म, होइन गाइस? ल अब चाहिँ म चाहिँ स्याम्पो लिएर चाहिँ नुहाउन आइसकेको छु। खोलामा गर्मी पनि भइरहेछ, तर पानी पर्न आँटिरहेछ र पनि गर्मी चाहिँ भइरहेछ। खोलामा गएर म चाहिँ नुहाउँछु एकचोटि। स्याम्पोले चाहिँ टाउको नुहाउँछु, जिउ चाहिँ त्यतिकै यत्रो ढुङ्गाले घोटेर नुहाउँछु होइन, तर नुहाउँछु उता गएर, हेर्दै गर्नु होला। ओके ल अब म त्यहाँ गएर नुहाउँछु। ओके सो गाइज, अहिले चाहिँ म फाइनली नुहाइधुवाइ पनि गरिसकेर चिटिक्क परे जस्तो लागिरहेको छ म आफूलाई चाहिँ। तर म आफै चिटिक्क परेको छु कि छुइनँ त्यो चाहिँ थाहा भएन, तर मेरो लागि चाहिँ म चाहिँ आफै चिटिक्कै भइसकेको छु होइन। अनि त्यही हो, तपाईँहरूको लागि भिडियो आजको लागि यस्तै यस्तै होला। अब भिडियोहरू जस्तो भए पनि तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु। तपाईँहरूले माया गरिदिनु पर्ने हुन्छ। तपाईँहरूको माया चाहिँ अलिक कम भयो जस्तो लागिरहेको छ, किन भन्दाखेरि मेरो नयाँ च्यानल हो नि त, कतिजना पुग्नै भएको छैन। दुःख पनि छैन, बिस्तारै हेर्दै जाउँला, नयाँ नयाँ भिडियोहरू आउँदै जान्छ। नयाँ च्यानलमा बिस्तारै माया गर्दै जानुहुन्छ भन्ने आशा लिएको छु होइन। अनि त्योभन्दा धेरै तपाईँहरूलाई के भुलाउनु भन्ने लागिरहेछ, अनि त्यो भएर तपाईँहरूसँग बिदा मागिहाल्नु भनेर अहिले आइसकेको छु। एकछिनमा त पानी पनि पर्छ होला जस्तो लागिरहेछ, त्यही भएर अहिले नै बिदा मागिहाल्नु भनेर आएको छु। त्यही हो। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अनि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you and tata.